हेलो एभ्रिवान, आज चाहिँ हामी साल्पासम्मको यात्रामा जाँदैछौँ। यस्तो छ दिन आज। यता सबैजना लाग्दैछन् भाइहरू, एक एक भारी सामान छ। अलि थकाइ लागिरहेछ, यस्तो छ। टिका सिका लाएर आज साल्पा सिलिचो हो नि, होइन ल। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइपुग्यौँ कि हाम्रो लेख है खर्क
हाम्रो पहिलाको
खर्क कस्तो राम्रो चौर छ, यस्तो छ है।
हाइकिङ यो हाइकिङ हाइकिङ।
यो चाहिँ डाँडाको चौर, डाँडामा चौर भएकोले होला बिलबाट निस्किन आँट्यो। माथि चाहिँ ठुलो खर्कै छ। अब कुहिरो बादलले छोप्न लाग्यो।
आकाश हेर्नु
खुल्ला आकाश अनि हामी
बादल कालो लाग्यो। दिनभरि काम गरेर
उफ चाहिँ हो, माथिल्लो डिल चाहिँ हो बिलबाटे। हजुर हजुर, हाम्रै हो यता खर्क, यो रुखको फेदमा हुन्थ्यो। यस्तो राम्रो ठाउँ छ कि यहाँ आएपछि त कहाँ कहाँ पुगेको फिल हुन्छ। ल अहिले चाहिँ हामी धेरै माथि आइपुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो गोठ पनि रहेछ, भेडा गोठ हो जस्तो छ। अहिले पोखरी खर्क यत्रो हिलो पनि रहेछ यतातिर चाहिँ भुइँमा। एकदमै राम्रो ठाउँ छ, कुहिरो छ यस्तो झ्याप्प कुहिरो छ उँभो उँभो। हामी चाहिँ आइरहेछौँ गइरहेछौँ। एकदम रमाइलो ठाउँ, भेडा रहेछ है यहाँ चाहिँ, खर्क चाहिँ भेडाको रहेछ। च्याउ च्याउ खायो है, चिसोमा मिठो हुँदो रहेछ। हाम्रो यात्रा चाहिँ साल्पा सिलिचोसम्मको छ। यसो ठाउँहरू चाहिँ एकदमै रमाइलो छ। म चाहिँ दुईचोटि हुन्छ अहिलेसम्म जाने, योपालि पनि हाम्रो ग्याङ स्टाइलै जाँदैछौँ। हामी कहाँ आइपुग्यौँ गोविन्द? जरुवा पानी भन्दा यता कटिसक्यौँ है।
जरुवा पानी
कस्तो राम्रो छ है सल्लाहगारी। ए सल्लाह होइन, गुराँस गाडी।
राम्रो छ। गुराँस घारी गुराँस।
यस्तो गुराँस गाडी छ कि यस्तो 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 छ। कस्तो भइरहेछ गोविन्द? रमाइलो कि? भारी त छ नि, एक भारी लेखको बाटो सब कुरा बोकेर हिँड्नु पऱ्यो, लुगा कपडादेखि लिएर खानेकुरा सबै। होटलहरू त पाउँछ तर अलि टाढो। एकदम रमाइलो चाहिँ रमाइलो छ है।
उता किनारे
यस्तो बादलको बाटो, कुहिरोको बाटो
ए
छ, कुहिरोको बाटो होइन। ए अझै माने पनि होइन, माने हो कि।
गइरहनु कि बाहिर
हामी चाहिँ धर्म आइपुग्यौँ होइन, धर्म हाम्रो चाहिँ एकदम
तातो पानी बोकेर हिँड्दाखेरि काम हुँदैन।
तातो पानी हातमा, यता तातो पानी खाइरहे। एकदम राम्रो ठाउँ छ नि त। हो त तल डिलसम्म पुगेर आउँछ म। यो चाहिँ एकदम रमाइलो छ। यो चाहिँ भिड छ, भिड एकदमै रमाइलो छ। अब चाहिँ आजको यात्रामा लगभग 2-4 घन्टाको बाटो, अझै घ्याङ खर्क 1 घन्टा, अहिले 3-4 घन्टामा हामी उता पुग्छौँ होला रुनातिर। एकदम रमाइलो भइरहेछ। ल अब अर्को ठाउँ।
अगाडिपट्टि चाहिँ
हजुर
उहाँलाई देखाए पनि हुन्छ।
गाह्रो छ हौ, गाह्रो छ उकालोमा।
रमाइलो त मैले सोच्नै नसकेको
हो है, हो है, एकदम
भोलितिर चाहिँ हुन्छ ल, बिहान आधा कि जस्तो। त्यही त बिहान
कुहिरो त कुहिरो छ नि,
ठ्याक्कै घामको झुक्कामा आयो भने दामी, यस्तो दामी छ कि
दामी हुन्छ, ठाउँै दामी छ नि।
यतैतिर घर बनाएर बसी बसी लाग्न थालिसक्यो होइन।
अनि त लिचोङ भोजपुरको सिरानी भन्ने ठाउँ जस्तो भएछ। सालपसी लिचो चाहिँ यता रहेछ, त्यो एरोमा देखाइरहेको रहेछ। एकदमै बेस्ट। ल बाटो पनि राम्रो छ, पुरा खुल्ला छ बाटो पनि, हिँड्नलाई पनि एकदमै मजा छ। हेर्नुहोस् कस्तो लाग्छ, एकदम राम्रो छ ठाउँ चाहिँ। कुरै नगरेर वर्णन गरेर बयानै छैन यसको, कति राम्रो छ भन्ने कुरा त हेरेरै थाहा हुन्छ। यस्तो छ, यस्तो छ, यस्तो छ ठाउँ। कुहिरो लागेर अलिक कालो कालो छ। पानी परेर अहिले चाहिँ एकदमै गाह्रो, गाह्रो त के भन्नु, रमाइलो। हामी चाहिँ पानीमै भए पनि छाता ओढी ओढी हिँडिरहेछौँ। यस्तो राम्रो ठाउँहरू छ कि सोच्नै नसकेको। ओ तल पोखरी, पोखरी देखियो, तिनकुने पोखरी। खोटाङ जिल्लाको पुरै आकार लिया रहेछ यो पोखरीले, खोटाङ जिल्लाको आकार लिएको रहेछ यो पोखरीले चाहिँ। खोप तेर्सो अँध्यारो अँध्यारो कुहिरोको रुना, ए धुप्पी खर्क, धुप्पी खर्क, धुप्पी खर्कको तेर्सो कुद्दैछौँ। यस्तो राम्रो ठाउँ छ कि खुलेर यस्तो डिल छ, आम्मामामा बाफ रे बाफ। तर क्यामेराले क्याप्चर चाहिँ कालो गरिरहेछ। एकदम बेस्ट छ, राम्रो छ। यता कुद्दैछन् हाम्रो ग्रुपको मान्छे चाहिँ। चलिरहेको के छ तिम्रो मनमा, यो हाम्रो चित्र, यो हाम्रो धुप्पी, बालौँ है साँझ पर कुप्पी। कान्छो गाह्रो त भइरहेछ होला, तर पनि अब हाम्रो धेर छैन। अब 1-1.5 घन्टाको हिँडाइपछि हामी कहाँ पुग्दैछौँ? कुलो पङ्खा। यति राम्रो ठाउँ छ नि उँभो डिल, कुरै नगरौँ। टाइम भए यही माथितिर डिलमा निस्केर बसौँ बसौँ लाग्ने ठाउँ छ, तर के गर्नु र, जानु छ टाढो। ओके, अझ अहिले चाहिँ मलाई डबल भारी पुरो पुग्यो है यो रुनाको उकालोमा। अझ यहाँ चाहिँ मान्छे रुँदै हिँड्ने भएकोले रुना उकालो राखेरै यत्रो माथि अझै डिल धेरै छ, कुहिरोले यतातिर यतातिर यो माथि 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 कुहिरोले छोपेको छ, अझै धेरै छ रुना उकालो। यताको हाम्रो ग्याङहरू चाहिँ रुँदै निस्किँदैछन्। मलाई चाहिँ खासै फरकै परेको छैन यस्तोमा पनि। अनि आजको हाम्रो डे वान चाहिँ यहीँ सकिनु लागिसकेछ। हाम्रो यात्रा चाहिँ धेरै लामो छ, तर हामीलाई यात्रा 3 दिनको लाग्ला जस्तो छ। डे वान चाहिँ यहीँ फिनिस। हामी चाहिँ 3 दिनमा फिनिस गर्दैछौँ। बिस्तारै जाँदा चाहिँ 4-5 दिनको यात्रा हुन्थ्यो। एकदमै माथि छ, जान धेरै माथि छ। ल अब चाहिँ अलिक साँझ साँझ पर्दैछ। हाम्रो डे वान फिनिस। ओके, ठिक्क साँझै परिसक्यो। उकालो कटेर अलिक ओह्रासम्म आइपुग्दाखेरि त रुना उकालोले रुवाउन रुवायो। अब अहिलेसम्म चाहिँ लाइट बाल्नु परेको थिएन, अलिअलि देखिरहेछ। अलिक गलायो थकायो पनि। अब हाम्रो अलि तलतिर कुलो पङ्खामा लज पाउँछ होला। लज त के भन्नु, खाने बस्नुलाई चाहिँ अलिकति सुविधै होला।
तल पनि म देखाउने नै छु। हाम्रो डे वानको यात्रा त्यतिमै समाप्त हुन्छ हाम्रो लजमा पुगेपछि। सो अब चाहिँ म त्यहीँ पुगेपछि मात्रै देखाउने छु, केही देखिया त छैन, राम्रो ठाउँहरू थियो। हाम्रो चाहिँ खाजा खाने ठाउँ आइपुग्यो।